Morning class.
Good morning sir.
अब आज हामी चाहिँ एसईईमा पास हुनकै लागि कम्तीमा कतिवटा क्वेसनहरूलाई गऱ्यो भने, कुन कुन क्वेसनहरू गऱ्यो भने चाहिँ एसईईमा सजिलै पास हुन सकिन्छ भनेर छलफल गर्छौँ। त्यसको लागि हामीले पढिसकेका कुराहरूलाई अब एकचोटि फेरि समराइज गर्छौँ। यो क्वेसनहरू गरियो भने चाहिँ पास हुन्छ र ती चाहिँ त्यस्ता गाह्रा क्वेसन होइनन्, अप्ठ्यारा क्वेसन नै होइनन्, सजिला सजिला क्वेसन हुन्छ। जस्तो प्रश्नपत्रमा हामीलाई 75 मार्क्स टोटल हुन्छ नि त, 75 मार्क्समा 75 मार्क्स नै गाह्रा क्वेसन हुन्छ त? हुँदैन। त्यहाँ एकदमै सजिला क्वेसनहरू नि हुन्छन् जुन 35-40 नम्बर चाहिँ जस्तोसुकै विद्यार्थीले पनि एटेम्प गर्न सक्ने, हल गर्न सक्ने खालका क्वेसनहरू हुन्छन्। र पहिलो कुरा त हामी त्यहाँ क्वेसनहरू कतिवटा क्वेसनहरू हुन्छन् त जम्मा एसईईमा जम्मा क्वेसन नम्बर कतिदेखि कतिसम्म सोधिन्छ त?
1 देखि 16।
क्वेसन नम्बर 1, क्वेसन नम्बर 1 देखि 2, 3, 4 हुँदै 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 कति नम्बरसम्म जान्छ? 16 नम्बरसम्म जान्छ। र 1 नम्बरको क्वेसन कुन पाठसँग सम्बन्धित हुन्छ? यो 1 नम्बरको क्वेसन चाहिँ हाम्रो समूह पाठसँग सम्बन्धित हुन्छ। अब सधैँ यही हुनुपर्छ भन्ने होइन, जस्तो समूह पाठबाट नै एउटा क्वेसन आउँछ। अहिले चाहिँ अब 1 नम्बरमै राखेको छ। दोस्रो नम्बरमा कुन क्वेसन हुन्छ?
सक्रिय।
दोस्रो नम्बरमा हुन्छ यो साधारण ब्याज। साधारण ब्याज पनि आउँछ। साधारण ब्याजमा प्लस के जोडेर आउने हो हाम्रो? के जोडेर आउँछ?
चक्रिय ब्याज।
चक्रिय ब्याज जोडेर आउँछ। यो दोस्रो नम्बरको क्वेसन। 3 नम्बरको क्वेसन के हुन्छ?
जनसङ्ख्या वृद्धि।
हो, यहाँ जनसङ्ख्या वृद्धि र मिश्र ह्रास होइन, जनसङ्ख्या वृद्धिको कुरा नि हुनसक्छ अथवा मिश्र ह्राससँग सम्बन्धित कुरा नि हुनसक्छ।
जनसङ्ख्या वृद्धि।
जनसङ्ख्या वृद्धि भनेको जनसङ्ख्या वृद्धि मात्र हुन्छ भन्ने कुरा नि छैन। जनसङ्ख्या के हुनसक्छ?
ह्रास।
जनसङ्ख्या घट्ने केस पनि हुनसक्छ। घट्ने दर दियो भने अब बसाइँ सरेर छन् मान्छे, गाउँमा जन्मिने मान्छे कम छन्, बसाइँ सरेर बाहिर गएकै छन्, गाउँ खाली हुँदैछ भने त्यहाँ जनसङ्ख्या घट्ने केस पनि आउँछ। घट्ने केसको लागि हामी घट्नेवालै फर्मुला लगाउँछौँ, बढ्ने केसको लागि बढ्नेवालै लगाउँछौँ। यसलाई अहिले भनौँला। 4 नम्बरमा के क्वेसन आउँछ यहाँ?
मुद्रा र विनिमय दर।
हो, यसलाई मुद्रा र यसको अब साट्ने तरिकाहरू कसरी कसरी साट्ने, अवमूल्यन भयो भने के हुने, हो कि नि त?
अधिमूल्य।
अवमूल्यन भयो भने के हुने र अधिमूल्यन भयो भने के हुने भनेर सम्बन्धित क्वेसनहरू छ अहिलेको प्याटर्नमा। यो चेन्ज हुन पनि सक्छ, अहिले यो छ, यो क्वेसन तलमाथि हुनसक्छ कि 1 नम्बरमा समूह सधैँ आउनुपर्छ भन्ने छैन। अब 1 नम्बरमा यो साधारण ब्याज आयो भने नि आपत्ति मान्नु भएन, तर आउन त आउँछ, यही क्वेसन हो आउनु। र यसै गरी अब यहाँ 5, 6, 7 नम्बर यसरी 8 नम्बर हुँदै हुँदै जान्छ। र 15औँ नम्बरमा के क्वेसन आउँछ?
मध्यिका ऋण।
15औँ नम्बरमा हाम्रो यहाँ आउन सक्छ मध्यक आउन सक्छ, अनि पहिलो चतुर्थांश Q1, दोस्रो चतुर्थांश अथवा मध्यिका, तेस्रो चतुर्थांश Q3, अथवा के हुन सक्छ अर्को हुन सक्छ ऋण।
मध्यिका।
हो, यतिबाट सम्बन्धित क्वेसन आउँछ। र 16औँ नम्बरमा कुन क्वेसन आउँछ? 16औँ नम्बरमा सम्भाव्यता भन्ने पाठबाट क्वेसन आउँछ। यसरी यति क्वेसनहरू मध्ये है, अब यति क्वेसनहरू मध्ये यहाँ बिचमा अरू क्वेसनहरू पनि छ, मैले सबै लेखिनँ। यति क्वेसनहरू मध्ये अब हामीले कम्तीमा कतिवटा क्वेसन गऱ्यो भने चाहिँ पास हुन्छ त भन्ने कुरा अब हामी आज मोटामोटी क्यालकुलेसन गर्छौँ। अब पूरकका विद्यार्थीहरूलाई पनि काम लाग्छ, अब अर्को वर्ष पूरक हुने विद्यार्थीहरूलाई पूरकै नहुनको लागि पनि अहिले नै काम लाग्छ, पूरक हुनै परेन नि त। जस्तो समूह पाठबाट कति नम्बरको क्वेसन आउँछ?
6।
6 नम्बरको क्वेसन आउँछ। साधारण ब्याजबाट कति नम्बरको आउँछ?
5।
5 नम्बरको क्वेसन आउँछ। जनसङ्ख्या वृद्धिबाट कति आउँछ?
4।
4 नम्बरको क्वेसन आउँछ। यो मुद्रावाला क्वेसनहरू नि जनरली 4 नम्बर खालको आउँछ। अब मध्यक यिनीहरूवाला पहिलो चतुर्थांश रितहरूसँग सम्बन्धित क्वेसन, अब यो 5 आयो भने यो 6 आउँछ, यो 6 आयो भने यो 5 आउँछ। यो दुईटा गरेर चाहिँ यो मध्यक मध्यिका रित पहिलो चतुर्थांश दोस्रो चतुर्थांश भने त के हो? दोस्रो चतुर्थांश भने के हो? मध्यिका हो। अनि त्यसपछि गएर यिनीहरू रितबाट र अनि सम्भाव्यताबाट गरेर जम्मा 11 नम्बरको क्वेसन आउँछ। यो तथ्याङ्क, यो दुईटालाई नै हामी तथ्याङ्कमै राख्छौँ र यसरी 11 नम्बरको क्वेसन आउँछ। अब पासै हुनलाई अब यो मध्यक मध्यिकावाला क्वेसनहरू, रितवाला क्वेसनहरू र सम्भाव्यता क्वेसनहरू 11 नम्बर, अनि 1 नम्बर र 2 नम्बरमा आउने क्वेसन 11 नम्बर, 11 दुना 22 नम्बर हैन, 22 नम्बर त आइसक्यो। अब 26 नम्बर चाहियो। त्यसो भए यो जनसङ्ख्या वृद्धिसँग सम्बन्धित क्वेसन 4 नम्बर गऱ्यो भने 26 नम्बर आयो।
त्यसो हुनाले जम्मा 5वटा क्वेसन मात्र गर्दाखेरि पनि हामी पास चाहिँ हुन्छ। पासै हुनलाई चाहिँ गाह्रो छैन, जम्मा 5वटा क्वेसनले पास गराउँछ। तर यहाँ कुनै पनि बिग्रिनु भएन, 26मा 26 भने त अब अलिकति केही न केही बिग्रिन सक्छ हैन। त्यसो भए अब हामी अरू सपोर्टेड क्वेसनहरू जस्तो 4 नम्बरको क्वेसनहरू, अनि त्यसपछि गएर मैले सिकाएको छु नि अरू नम्बर क्वेसन, कुन कुन नम्बर सिकाएको छु?
10 र 11।
9 नम्बर सिकाएको छु, 10 नम्बर सिकाएको छु, 11 नम्बर सिकाएको छु।
समीकरणमा त्यो
अहिले त अनि ऊ पनि सिकाएँ नि मैले, 12 नम्बर पनि सिकाएँ होइन त। 11 नम्बरमा के क्वेसन आउँछ? त्रिभुज र सचसँग सम्बन्धित थ्योरमहरू आउँछ, साध्यहरू आउँछ। 12 नम्बरमा के क्वेसन आउँछ? 12 नम्बरमा वृत्तको क्वेसनहरू आउँछ नि। वृत्तमा परिधि कोण, केन्द्रीय कोण, परिधि कोण, परिधि कोण के हुन्छ आपसमा?
बराबर।
कस्तो अवस्थामा बराबर हुने?
त्यो
एउटै केन्द्र हो।
के बनेको अवस्थामा? एउटै चापमा बन्यो भने मात्रै हो, फेरि सधैँ हुने भन्ने होइन हो।
चापमा एउटै चापमा बन्यो।
अनि अर्को एउटा हुन्छ चक्रीय चतुर्भुज भन्ने हुन्छ। चक्रीय चतुर्भुजका सम्मुख कोणहरूको योगफल कति हुन्छ? जस्तो यहाँ अब छ भने यो कोण र यो कोण जोडेर कति हुनु पर्यो?
180।
180 हुनु पर्यो। अब यही सोध्छ एक नम्बर खाले क्वेसनमा त क्या। अब एङ्गल यो ए, यो बी, यो सी छ भने
सर, यहाँ इङ छ।
छ बाबु, एङ्गल ए र एङ्गल सी को सम्बन्ध, एङ्गल ए र एङ्गल सी को सम्बन्ध के हुन्छ भन्यो भने के हुन्छ भन्नु पर्यो? बराबर हुन्छ भन्ने हो?
यिनीहरूको यो
ए र सी बराबर भन्ने हो?
होइन, यिनीहरूको यो
होइन, के भन्ने हो? योगफल 180 हुन्छ भन्नु पर्यो। यो एङ्गल ए र एङ्गल सी को योगफल 180 हुन्छ भन्नु पर्यो। अनि यहाँ एउटै चापमा बनेका परिधि कोणहरूको सम्बन्ध के हुन्छ भन्यो भने
बराबर।
एउटै चापमा बनेका परिधि कोणहरू आपसमा जहिले नि के हुन्छन्?
बराबर।
बराबर हुन्छन्। अनि एउटै चापमा चाहिँ एउटा चाहिँ परिधि कोण बन्यो, अर्को चाहिँ केन्द्रीय कोण बन्यो, के हुन्छ त?
केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छ।
केन्द्रीय कोणहरू
केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छ, अथवा उल्टोबाट भन्ने हो भने परिधि कोण केन्द्रीय कोणको
परिधि कोणहरू केन्द्रीय
आधा।
आधा हुन्छ, होइन त?
आधा हुन्छ। हो।
यसरी चाहिँ नि गर्नु पर्यो है। ओके, ल अब यसरी यसमा हामी अलिअलि हेर्छौँ। अब समूह पाठबाटै हेर्छौँ। यो समूह पाठ भनेको हाम्रो सबैभन्दा सजिलो क्वेसन आउने पाठ भनेको समूह पाठ हो, जसमा 6 नम्बर एकदमै सजिलैसित हामीले सेक्योर गर्न सक्छौँ। हुन त यसमा फर्मुला पनि प्रयोग गरेर गर्ने गरिन्छ, तर मैले तपाईँहरूलाई फर्मुलाको सिकाएकै छैन। फर्मुला सिकाएको छ त? छैन, फर्मुला आवश्यक छैन है। 3 सेटवालाहरूमा हो भने, 3टा सेटवालाहरूमा भने फर्मुलाहरू अलिक इम्पोर्टेन्ट हुन्छ, त्यत्तिकै गर्दाखेरि गाह्रो हुन्छ। तर 2 सेटमा चाहिँ हामी विदाउट फर्मुला सजिलै गर्न सक्छौँ। थाहा नभएको कुरालाई के मानेर? एक्स मानेर। थाहा नभएको कुरालाई हामी एक्स मानेर सजिलै गर्न सक्छौँ है। अब यसमा नि जनरल खालका क्वेसनहरू त हामीले सजिलै गर्न सक्छौँ। जनरल खालका क्वेसनहरू हुन्छन् नि। एउटा उदाहरण हेरौँ है त, एउटा उदाहरण हेरौँ। ल, यहाँ एउटा उदाहरण यस्तो आयो। यहाँ चाहिँ के भनेको छ भने एक वर्षमा नेपाल भ्रमणमा आएका जापानी पर्यटक मध्ये है, जापानी पर्यटक मध्ये, अब यहाँ चाहिँ यन्यु चाहिँ नदिया केस रहेछ, ठिकै छ, केही भएन। एक वर्षमा नेपाल भ्रमणमा आएका जापानी पर्यटकहरू मध्ये अब लुम्बिनी र पोखरा कहाँ मनपर्छ भनेर सोध्यो, जापानिजहरूलाई सोध्यो जो टुरिस्ट आएको थिए नेपालमा, कहाँबाट आएको थिए? जापानबाट, दार्जिलिङबाट आउनु होइन त। अब तपाईँहरूलाई चाहिँ लुम्बिनी मनपर्छ कि होइन त? लुम्बिनी घुम्न मन लाग्छ कि तपाईँहरूलाई? लुम्बिनी घुम्नुहुन्छ कि अनि पोखरा मनपर्छ त भनेर सोधे। घुमिसकेपछि सोध्यो कि घुमेर घुम्नुभन्दा अगाडि नै सोधे, थाहा छैन। के मनपर्छ त भनेर सोद्धाखेरि के भन्नुभयो भने 340 जनाले लुम्बिनी मनपर्छ भन्नुभएछ। 340 जनाले लुम्बिनी मन पराउनु भयो र 450 जनाले चाहिँ पोखरा मन पराउनु भयो। 450 जनाले पोखरा मन पराउनु भयो। 80 जनाले दुवै ठाउँको भ्रमण गरेका रहेछन्। कहाँ कहाँ भ्रमण गर्नुभयो भनेर सोधेको रहेछ। लुम्बिनी कतिजनाले घुम्या रहेछन्? 340 जनाले।
340।
पोखरा कतिजनाले घुम्या रहेछन्?
450।
450 जनाले घुम्या रहेछन्। त्यो मध्ये अब लुम्बिनी घुम्नेले पोखरा नघुम्नु भन्ने छ त?
छैन।
छैन। त्यही भएर दुवै ठाउँ घुम्ने होइन, दुवै ठाउँ घुम्ने कतिजना रहेछन्? दुवै ठाउँ घुम्ने चाहिँ 80 जना रहेछन् है। दुवै ठाउँ घुम्ने 80 जना रहेछन् भने अब अब कसैले त त्यो दुईटै ठाउँ नघुम्या पनि त हुनसक्छ नि, पोखरा र लुम्बिनी भन्दा बाहेक अर्को अन्त गएको हुनसक्छ हैन, यता रसुवातिर गएको हुनसक्छ, पूर्वतिर गएको हुनसक्छ, काठमाडौँ उपत्यका मात्र घुम्या हुनसक्छ। त्यही भएर यिनीहरूमध्ये चाहिँ 30 जनाले चाहिँ दुवै कुनै पनि ठाउँ नघुमेका, कुनै पनि ठाउँ नघुमेका कति रहेछन् त? 30 जना रहेछन्। यति हो दिने चाहिँ क्वेसनले दिने कुरा यति हो, सोध्ने कुरा हुन्छ। अघि मैले साँच्चै यहाँ एउटा कुरा भन्नु छुटाएँ। जस्तो यहाँ यसरी 1 नम्बरदेखि 16 नम्बरसम्म क्वेसन हुँदा क्वेसन नम्बर चाहिँ 16सम्म हुने भयो, 1 2 3 4 16। र यो भित्र कतिवटा क्वेसनहरू हुन्छन् आइटमहरू। जस्तो एमा 1 नम्बरको क्वेसनमा एबिसिडी हुन्छ, 2 नम्बरमा एबिसी, त्यसरी 3टा आइटम, अनि 3 नम्बरमा नि एबिसी 3टा आइटम हुन्छ नि त। अनि यो 15औँ र 16औँ नम्बर क्वेसनहरूमा पनि ABCD ABCD. Total number of item कति हुन्छ थाहा छ? टोटल नम्बर अफ आइटम चाहिँ जम्मा कति हुन्छ? 49वटा हुन्छ। गर्नुपर्ने क्वेसन चाहिँ हाम्रो 49वटा हुन्छ। र यो 49वटा आइटम भने कति नम्बर हुनु पर्यो जम्मा?
30।
30 होइन, 75 हुनु पर्यो है, 75 हुनु पर्यो।
30 मात्रै
र 49वटा आइटमले 75 नम्बर कभर गर्छ। क्वेसनमा चाहिँ मिनिमम 1 नम्बर खाले हुन्छ, 0.5 वाला छैन अहिले। कम्तीमा एउटा लेख्यो भने 1 नम्बर आइहाल्यो क्या। के सम्बन्ध हुन्छ भन्दाखेरि चक्रिय चतुर्भुजका अब नाम हुनसक्छ नि त त्यहाँ, एङ्गल ए र एङ्गल सी को योगफल 180 हुन्छ भनेर लेख्यो भने 1 नम्बर आइहाल्यो। 0.5 मा नम्बरै आउँदैन अहिले। मिल्यो भने 1 आउँछ कि 2 आउँछ कि 3 नम्बर वाला पनि छन् क्वेसन। एक दुईवटा क्वेसन चाहिँ 3 नम्बरमा 3 मार्क्स क्वेसनहरू हुन्छन्, नत्र अधिकांश क्वेसनहरू के छ 1 नम्बर खाले र 2 नम्बर खाले छ, त्योभन्दा बढी छैन। 3 नम्बर खाले नि छ दुई तिनवटा मात्र है, धेरै छैन। ओके, यसरी चाहिँ कभर भएको छ है यहाँ यो भने। अब यसमा क्वेसनले के के सोध्छ त भन्दा एबिसिडी गरेर यहाँ 4वटा आइटम सोधेको छ। एमा 1 नम्बर खाले हुन्छ, अब बीमा पनि जनरली 1 नम्बर खाले क्वेसन हुन्छ, कसैमा 2 नम्बर खाले के 3 नम्बर खाले नै हुनसक्छ। एक एक नम्बर खाले 3टा हुन्छ, अनि 3 मार्क्सवाला एउटा हुन्छ ड्याङ्गै लाएर 3 मार्क्सवाला क्वेसन यहाँ एउटा आउँछ है। हेरौँ, 3 मार्क्सवाला आउने क्वेसन सेटमा एउटा आउँछ, इक्वेसनमा एउटा आउँछ, अर्को एउटा नि छ क्यारे क्षेत्रमितितिर कतै हुन्छ, दुईवटा अथवा तिनवटाभन्दा बढी आउँदैन है। ओके, एमा के सोध्यो त भन्दा एमा के सोधेछ त? अब एनयु एनपी एनएल इन्टरसेक्सन युनियनको कम्प्लिमेन्ट बिचको सम्बन्ध के हुन्छ भनेर सोध्दैछ है।
कुनै पनि ठाउँ घुम्नु
अलिकति होइन होइन त्यस्तो होइन, एनयु यहाँ चाहिँ फर्मुलै सोध्यो क्या यसले है, सम्बन्ध भने फर्मुलै हुने सोध्यो हामीलाई।
E
जस्तो एनएल अनि त्यसपछि एन पी इन्टरसेक्सन एल र अर्को चाहिँ एन पी युनियन एलको कम्प्लिमेन्टको सम्बन्ध के हुन्छ त भनेर सोध्यो। यसको चाहिँ के सोध्यो? सम्बन्ध, यसको के सम्बन्ध हुन्छ त भनेर सोध्यो। के सम्बन्ध हुन्छ होला? सम्बन्ध के हुन्छ त? सम्बन्ध भने यसमा फर्मुला लेख्ने हो है, यो फर्मुला लेख्ने हो। अब हामीले के बुझ्नु पर्यो भने एनयु हुनलाई के के कुरा जोड्नु पर्यो त? एनयु हुनलाई के के जोड्नु पर्यो, के घटाउनु पर्यो?
NJ NB plus
N Q
यो एनपी पनि जोड्नु पर्यो प्लस एनएल पनि जोड्नु पर्यो।
NL NR।
अनि यो intersection भने चाहिँ अब यस्तो एनपी हुँदाखेरि यो पी छ अनि यो चाहिँ एल छ, यहाँ त कमन पनि छ, कमन कति छ त?
N minus
दुवै ठाउँ घुम्ने 80 छ नि त, नभए पनि 80 नभने पनि जति भए पनि एनपी भन्दाखेरि यो पार्ट पर्यो, यो पार्ट पर्यो नि, एनएल भन्दाखेरि नि यो पार्ट पर्यो, यो पार्ट कतिचोटि पर्यो त? दुईचोटि पर्यो नि त, दुईचोटि त पार्नु भएन नि त, त्यही भएर इन्टरसेक्सन चाहिँ एकचोटि घटाइदिनु पर्यो। एनपी इन्टरसेक्सन एल फर्मुला चाहिँ यसरी आउने हो कि यो पार्ट घटाइदिन्छौँ। अब यो र यो भएपछि यहाँ बाहिर पनि त होला नि त केही, एनयु हुनलाई त बाहिरको चाहिँदैन, चाहिने बाहिरको के गर्नु पर्ला, जोड्ने कि घटाउने होला त?
जोड्ने।
बाहिरको पार्ट चाहिँ जोड्ने हो, त्यसलाई एन अब के हुनु पर्यो, पी युनियन एलको कम्प्लिमेन्ट, यति लेख्यो भने सक्यो काम। सम्बन्ध भने यही हो, एक नम्बरको काम, एक नम्बरको काम यही हो है। दुई नम्बरमा के सोध्यो भने, दुई नम्बरमा चाहिँ यसले के सोध्यो भनेपछि भेनचित्र खिची उक्त वर्षमा नेपाल भ्रमण गरेका जापानी पर्यटकहरूको जम्मा सङ्ख्या निकाल्नुहोस् भन्यो। के निकाल्नु भन्यो त हामीलाई?
जम्मा।
एनयु निकाल्नु भन्यो नि त होइन। ल गरौँ त ल, भ्रमण गरेका जम्मा पर्यटक, जम्मा भने यही जापानिजहरू, अरू देशका कुरा गरेको छैन, यही जापानिज चाहिँ कति जापानिजहरू आएछन् भनेर भन्नु पर्यो।
के गर्नुपर्छ होला यसको लागि?
3 2
भेन चित्रको प्रयोग गरी भनेको छ यहाँ है, भेन चित्रको प्रयोग गरी पनि भनेको छ। त्यो माथिको फर्मुलामा राख्यो भने त सिधै एनयु आइहाल्यो हैन।
16
ल एकजना आउनुहोस् न अगाडि आएर गर्नुहोस् त, यो कसले गर्ने, कसले गर्नुहुन्छ? पूरकवालाबाट आउनुहोस् न कोही।
पुरा
ल आउनुहोस् त, यो भेन चित्र बनाउनुहोस् त यसको।
प्र्याक्टिस हुन्छ, प्र्याक्टिस।
ल आउनुहोस् नानी, दिपा नानी आउनुहोस्, बनाऊ। ल गुड, आँट गरी है नानीहरू, अर्को केही होला। ल नडराइकन बनाउनुहोस्। अब यसो गर्नु, पहिला चाहिँ तपाईँले अब यो मेट्दै नि भयो। यहाँ अब पोखरालाई पी, लुम्बिनीलाई यल, पोखरालाई पी भनेर एउटा मान्नु पऱ्यो नि त नोटेसन, केलाई के मान्ने भन्ने एबी भने जस्तै अब हामी पोखरालाई लुम्बिनीलाई के मानिदिने त? यल भने लुम्बिनी लेखिदिनुहोस्, त्यो ब्राकेटमा चाहियो एनएल भने त, एललाई ब्राकेटमा हो, भेरी गुड, एनएल त्यसरी। दुवै मन पराउनेलाई इन्टरसेक्सन है, तलतिर फर्किने चिन्ह इन्टरसेक्सन, दुवै ठाउँ घुम्या रहेछन् 80 जना, र कुनै पनि ठाउँ नघुम्नेलाई चाहिँ युनियनको कम्प्लिमेन्ट युलाई यो युनियन साइन माथितिर फर्किनेवाला त्यसलाई टिका दिनु पऱ्यो है, कम्प्लिमेन्ट भनेको अर्को राखिदिनु पऱ्यो। ल माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्दा, भेरी गुड, गर्नुहोस् सबैले गर्नु, कति आउँदो रहेछ हेरौँ। के छ नि यस्तो के भइरहेको छ नमिलेको छ कि यो आएन? यो के टिस्टामा परिक्रमा -90को फर्मुला के हो? Y comma minus x भइसक्यो त, किन नभएको?
1,
तल्लो त enlargement with centre AB scale factor के वाला फर्मुला लगाउनु पऱ्यो नि त, एबी के फर्मुला थियो हिजो?
एक फर्मुला
ए हेर्न त अनि बिर्स्यो भने हिजो लेख्दै खै त
मलाई कापी
क्यापिसकेको हेर न। अब हरेक दिन मैले फर्मुला लेखाइदिनु पऱ्यो नि।
पढ्नु
K bracket x minus a plus a, यो एक्स कम्पोनेन्ट हो, अनि के होला यो?
ए
Y minus b plus बीको चाहिँ why component A P dash निकाल्ने कसरी हुन्छ? यहाँ एबी भन्ने सेन्टर हुन्छ, स्केल फ्याक्टर के भन्ने भयो भने है, एबी सेन्टर 0 0 र स्केल फ्याक्टर के भयो भने चाहिँ के हुन्छ? यसको चाहिँ सजिलै फर्मुला बन्छ, केएक्स केवाई बन्छ। ल युज गरौँ, फर्मुला युज गरौँ। अलिकति साइडमा बसेर लेख्नुहोस् त नानी, नछेकिने गरी। भेरी गुड, बिस्तारै बिस्तारै। अब 30 जना। अब यहाँ बराबर सिधै गरे नि भयो तपाईँले क्यालकुलेटर। 340बाट 80 घटायो भने कति हुन्छ? 280 कि 260?
260।
260 हो, 260। अब हामी तल भेन चित्रको प्रयोग गर्दा भन्दाखेरि हामी यो 340 माइनस 80 लेख्ने कि 260 लेख्ने त?
260।
260 लेख्ने। अनि यहाँ कस्तो केसमा चाहिँ हामी घटाउँदैनौँ त?
ट्याक्स।
हजुर हो, त्यहाँ चाहिँ मात्र भने भए हामी घटाउँदैनौँ थियौँ होइन त।
एनआर।
भेरी गुड। ल माथिको भेन चित्र पनि प्रस्तुत गर्नुभयो। अब यहाँ भेन चित्रबाट भनेर लेखिदिनुहोस् माथि, राम्रो कुरा, भेन चित्रबाट भनेर लेखिदिनुहोस्, भेन चित्रबाट। अब यहाँ हामीलाई एक्स त एक्स केही पनि गरेनौँ होइन हामीले, किन एक्स गरेनौँ यसमा? एनयु निकाल्नु छ, हामी एनयु बराबरै युज गर्छौँ। यता बिचतिरका कुनै थाहा नभए भए त्यसलाई एक्स गरिदिन्थ्यौँ। अब एनयु नै गर्ने हो नि त हामीले, आइसक्यो होइन, आइसक्यो। ल यो गऱ्यो भने अब यो के भनेको छ यसमा, भेन चित्रको प्रयोग गरेर जम्मा मानिस कति रहेछन् त, सर्वेक्षणमा कति मानिस सहभागी भएका रहेछन् अथवा कति मानिस चाहिँ आएछन्, टुरिस्टहरू जापानिज कति आएछन् भनेर निकाल्ने हो। आयो 740 आयो तपाईँहरूको हो।
आयो।
यो गऱ्यो भने 3 नम्बर आयो तपाईँको, ठ्याक्क लाग्यो 3 नम्बर है। अब सीमा के सोध्यो, पोखरा मात्र भ्रमण गर्ने तथा पोखरा भ्रमण नगर्ने जापानी पर्यटकको अनुपात निकाल्नु। पोखरा मात्र भ्रमण गर्ने र पोखरा भ्रमण नगर्नेको अनुपात निकाल्ने। ल डीमा के भन्यो, सीमा के भन्यो, सीमा के भन्यो त भन्दा पोखरा
एबिके र
मात्र भ्रमण गर्ने अर्को पोखरा भ्रमण नगर्ने को अनुपात कति आयो नानी? 740 आयो नि। एक्स त किन लेख्नु, यहाँ एक्सको कुरै छैन, एनयु नै हो नि, एक्स भनेकै छैन हामीले कहीँ। हो ल, अब तल लेखिदिनुहोस् दियर फोर 740 जना जापानी पर्यटकहरू भ्रमणमा आएका रहेछन्। 740 जना जापानी पर्यटकहरू भ्रमणमा आएका रहेछन्। अब यहाँ पोखरा मात्र भ्रमण गर्ने भनेपछि कति हो त? कति सङ्ख्या हो पोखरा मात्र भ्रमण गर्ने?
पोखरा मात्रै
हो 370। अनुपात भने त हामीले तल माथि राख्ने काट्ने त हो नि। यहाँ 370 रह्यो। अब पोखरा भ्रमण नगर्ने भने कतिजना होला त?
30।
त्यो 30 त दुवै भ्रमण नगर्ने हो नि।
450।
450।
पोखरा भ्रमण नगर्ने कति होला
340।
340। कसरी 340?
अनि त्यो लुम्बिनी मात्रै 300।
340।
पोखरा भ्रमण नगर्ने भनेको यहाँ सुन्नु न, यो बाहेक हो नि पोखरा भ्रमण गर्ने भनेको। यति मान्छेले पोखरा घुम्छन्, यति भने कति? यति भने कति? यति 500, 550, 450 होला नि।
450।
यो 450 होइन यो हो। यति मान्छेले पोखरा घुम्छन्, योभन्दा बाहेकले पोखरा घुम्छन् त? योभन्दा बाहेक भने कुन कुन? यो र यो, यो र यो हो कि होइन? एन not L र अनि युनियनको कम्प्लिमेन्टवाला। अथवा के बुझ्नुहोस् भने 450 चाहिँ पोखरा घुम्छन्, टोटल कति मान्छे रहेछन्? 740 हो नि त। हो, 740बाट कति घटाइदिनुहोस्? पोखरा घुम्ने घटाइदिनुहोस्, 540, 450 कति आउँदो रहेछ त? 740बाट जम्माबाट पोखरा घुम्ने घटाइदिनुहोस् न, कति आयो? 740बाट 500 के अरे 450 घटाउनु भयो नि, कति आयो? हो 290 राखिदिनुहोस् ल, 290। अब 0 0 काटिदिनुहोस्। अब 37 र 29लाई केले भाग जाला त? कमन फ्याक्टर छ त केही? 37लाई पनि भाग जाने, 29लाई पनि भाग जाने, के होला त? छ के? छैन। अनुपातै त्यति नै हुने भयो। अब त्यसो भए अनुपातै छैन, अरू के अनुपात हुन्छ रहेछ? अनुपातै छैन, यति नै लेख्नु पऱ्यो। दुईवटा थोप्लो राखेर 37:29 रहेछ। सक्यो त काम। यो गऱ्यो भने एक नम्बर आइहाल्यो। अब लास्टमा के भनेको रहेछ भने लुम्बिनी भ्रमण गर्ने पर्यटक भन्दा लुम्बिनी भ्रमण नगर्ने पर्यटक कति प्रतिशतले कम वा बढी रहेछन् भन्यो ल। हेर्नुहोस् अब जानुहोस्। ओके, लुम्बिनी भ्रमण गर्ने पर्यटक भन्दा लुम्बिनी भ्रमण नगर्ने पर्यटक कति कम अथवा बढी प्रतिशतमा निकाल्ने भन्यो है। अब यसको लागि चाहिँ अब हामी डीमा जस्तो लुम्बिनी भ्रमण गर्ने कति? लुम्बिनी भ्रमण गर्ने भने यल होइन त, एनएल होइन, कति हो लुम्बिनी भ्रमण गर्ने? लुम्बिनी भ्रमण गर्ने कति?
340।
340। अनि लुम्बिनी भ्रमण नगर्ने कति त? केले जनाउने होला? लुम्बिनी भ्रमण नगर्नेलाई केले जनाउने थाहा छ?
एलको
एलको कम्प्लिमेन्ट, भेरी गुड, एलको कम्प्लिमेन्टले जनाउने। लुम्बिनी भ्रमण नगर्ने कसरी थाहा पाउने? लुम्बिनी भ्रमण गर्ने 340, 340ले लुम्बिनी भ्रमण गरे,
You minus
340ले लुम्बिनी भ्रमण गरे। लुम्बिनी कतिले भ्रमण गरेनन् भन्दा टोटलबाट यति घटाइदिनु न।
740बाट 3
740बाट 340 घटाए कति हो त?
400।
कति भयो?
400।
हो यो 400 भयो। बढी रहेछ कि घटिरहेछ त?
बढी।
लुम्बिनी भ्रमण गर्ने भन्दा लुम्बिनी भ्रमण नगर्ने बढी हो कि कम हो?
बढी।
बढी हो। कतिले बढी त?
400।
60ले।
बढी कतिले?
60ले।
हो 60ले बढी। अब प्रतिशत निकाल्नु पर्यो भने बढी हो नि त, यहाँ बढी प्रतिशत चाहियो हामीलाई। कतिले बढी?
60।
60।
के छ त प्रतिशतमा? के गर्ने त? कसरी छ प्रोसेस? कसलाई माथि राख्ने, कसलाई तल राख्ने?
निकाल्यो भने
कति?
कति बढी छ त्यसलाई माथि राख्ने, के भन्दा तल राख्ने, अनि केले गुणन गर्ने?
100।
100% गुणन गर्ने होइन त।
बढी माथि तल।
यहाँ कति बढी छ अरे? 60ले बढी छ। के भन्दा?
340 भन्दा।
340 भन्दा। र यी 100ले गुणन गरौँ। यो एउटा जिरो यहाँ एउटा जिरो काटिहाल्यो। अब यो गुणन गरिदिउँ न माथि, 60 र 10 गुणन गऱ्यो भने के हुन्छ त?
60।
600। अनि केले भाग गर्नु पर्यो? 34ले। ल कति आउँछ त यो? 600लाई 34ले भाग गरिदिनुहोस् त। के तपाईँलाई के प्रब्लम पऱ्यो नानीहरू? केही छ समस्या?
समस्या केही छ भने भनौँ। अब यो समूह पाठका क्वेसन चाहिँ यही हो, यो 6 नम्बर ट्याक्क लाएर यसरी आउँछ। भयो, गर्नुभयो त्यो? कति आउँदो रहेछ प्रतिशत भन्नुहोस् त मलाई, कति प्रतिशत आयो? खै त भन्नुहोस् न, भन्नुहोस् प्रतिशत कति आयो? हजुर 17.64 आयो। हो, त्यति बढी कि कम प्रतिशत त?
बढी।
17.64% चाहिँ बढी रहेछन् भनेर टक्क लाएर हामीले यसरी गर्नु पर्यो। एक नम्बरका क्वेसन त यही हो। हेर्नुहोस्, अब यसमा तपाईँहरूलाई कहिलेकाहीँ अनुपातमा क्वेसन आउन सक्छ, अनुपात खालको क्वेसन आउन सक्छ नि त। लुम्बिनी भ्रमण गर्ने र पोखरा भ्रमण गर्ने पर्यटकको अनुपात 4:3:4 भनेर आउँछ अरे। ल मान्नुहोस्, यसरी आयो भने के गर्ने? के गर्ने? यो लुम्बिनी भ्रमण गर्ने, यो पोखरा भ्रमण गर्नेको अनुपात 3:4 भनेर आयो भने के गर्नुपर्छ भन्नुहोस् त? के गर्नुपर्छ बाबु? के मान्ने भनेको थिएँ मैले?
X
हो, 3x र 4x मानिदिने। लुम्बिनी भ्रमण गर्नेलाई के मानिदिने?
3 X
3x मानिदिने। एनएल भने 3x मानिदिने, अनि एनपी भने के मानिदिने?
4 X
4।
4x मानिदिने। यस्तो बेलामा अरू बिचको र बाहिरको चाहिँ मानिदिइरहेको हुन्छ क्या, कुरा बुझ्नुहोस्। अनि कुनै बेलामा जस्तो दुवै चिज मन पराउनेको सङ्ख्या दुवै चिज मन नपराउने भन्दा दोब्बर छ भन्यो, दुवै आइटम मन पराउने यो हो नि त, दुवै आइटम मन नपराउने यो बाहिर, यो चाहिँ दोब्बर छ भन्यो भने के मान्नुपर्छ होला त?
30लाई 60।
हजुर, हामीले एक्सको फर्ममा जानु पऱ्यो नि त। जस्तो कुनलाई एक्स मान्ने कुनलाई 2x मान्ने हुन्छ नि त त्यहाँ त। दुवै मन पराउनेको सङ्ख्या दुवै मन नपराउने भन्दा दोब्बर छ भन्यो भने कुनलाई एक्स मान्ने कुनलाई 2x मान्ने त?
30लाई एक्स
हो, यो 30 भएको ठाउँमा 30लाई भन्नु पऱ्यो नि, यो 30 भएको ठाउँमा के मान्ने?
एक्स
एक्स मान्ने। 80 भएको ठाउँमा के मान्ने?
2 X
2x मान्ने। अब यहाँ मात्र भनेको छैन भने यहाँ अब 2x घटाउनु परेन, मात्र भनेको छैन भने 2x घटाउनु पर्यो, परेन होइन पर्यो।
4।
मात्र भनेको छ भने चाहिँ 2x घटाउनु परेन। अब प्रोसेस त त्यही हो। अब प्रतिशतवाला आइटम आयो भने के गर्ने? प्रतिशतवाला आइटममा एनयु दिया हुँदैन जनरली। कति मान्ने त एनयुलाई?
100।
हो, 100% मान्ने। अरू फर्दर प्रोसेस चाहिँ सेमै हो, केही पनि फरक छैन। ठिक छ।
ठीक।
अब एक नम्बरका क्वेसनहरूमा यही हो। अब 1/3 1/4 भनेर आयो भने अब त्यो अलिक कम्प्लिकेटेड भयो त्यो क्वेसनहरू। 1/3 भन्यो भने 1/3 अफ एक्स गर्नु पर्यो, 1/4 भन्यो भने 1/4 अफ एक्स गर्नु पर्यो। अब यो भिन्नवाला क्वेसनहरू आउँछ। अब यीवाला क्वेसनहरूको अब अलि प्रोसेस त्यही हो, अब अलिकति त्यसलाई सिम्प्लिफाई गर्नुपर्ने हुन्छ है। अब अगाडि बढौँ है त, एउटा क्वेसन हेरौँ है त, अर्को क्वेसन। ल यहाँ एउटा क्वेसन आयो। अब हामी कुनमा जान्छौँ? अब कुन क्वेसनमा जान्छौँ?
साधारण
चक्रिय ब्याज र साधारण ब्याज। अब साधारण ब्याजका सँग सम्बन्धित एकदमै कम आउँछ, तर यो ब्याजसँग सम्बन्धित भएको हुनाले मैले दुइटै भन्दै हो। यसलाई मेटेँ है त। जस्तो पासै हुनलाई चाहिँ तपाईँहरूले पासै हुनको लागि भनेर 35, 30, 35, 40 नम्बर ल्याउनको लागि चाहिँ त्यत्रो धेरै मेहनत गर्नु पर्दैन क्या। सामान्य 5 6वटा 7वटा क्वेसनले नै 40 नम्बर लिएर आइन्छ। त्यही भएर त्यो क्वेसनमा फोकस हुनुहोस् होइन। अब पासै हुनको लागि रोकिनु पर्दैन। यहाँ के भनेको छ भने गीताले एउटा ब्याङ्कमा रु 75,000 वार्षिक 8% ब्याज दरमा है। यो गीताले के गरिन् हेर्नुहोस् है, गीता भन्ने मान्छेले कति पैसा? 75,000 पैसा। कति ब्याज दरमा? 8% ब्याज दरमा। र अर्को फेरि रिताले फेरि हेर्नुहोस् है, अर्को कसले त फेरि रिताले कति पैसा त सोही ब्याङ्कमा समान रकम भने कति त?
7
75,000 नै, समान रकम, तर ब्याज दर चाहिँ कति त? 10% ब्याज दरमा रे, 10% ब्याज दरमा चाहिँ जम्मा गरेछन्। अनि गीताले चाहिँ अर्धवार्षिक पाउने रे, के ब्याज पाउने?
अर्धवार्षिक।
अर्धवार्षिक ब्याज दर रे यो चाहिँ। अनि रिताले चाहिँ के ब्याज रे? रिताले चाहिँ वार्षिक ब्याज पाउने रे, रिताले चाहिँ वार्षिक ब्याज पाउने है। गीताले अर्धवार्षिक ब्याज पाउने, रिताले वार्षिक ब्याज पाउने। अब यहाँ ब्याज दर चाहिँ फरक भयो है। यदि ब्याज दर फरक नभए भए हामी कसको ब्याज धेरै हुन्छ भनेर सजिलै भन्न सक्थ्यौँ? गीतालाई आउने ब्याज कि रितालाई आउने ब्याज? कसलाई? अर्धवार्षिक ब्याज धेरै आउँथ्यो कि वार्षिक ब्याज धेरै आउँथ्यो? यदि यो रेट चाहिँ एउटै भए भए कसले बढी ब्याज पाउँथ्यो त?
अर्धवार्षिक। गीता।
गीताले बढी पाउँथिन्। तर यहाँ ब्याज दर फरक भएपछि अब हिसाब नगरिकन भन्न सकिएन क्या, कुरा यस्तो भयो। केस बुझ्नुभयो के भयो? यो 75,000लाई हामी के मान्छौँ त? यो भने के हो?
पी पी सावा
के हो 75 भने? पी भने के? प्रहलाद सर हो, यो भनेको सामा हो, सामा हो, यसलाई ब्राकेटमा पी यति। यो 8% र 10% भने के हो त?
ब्याज दर।
यो ब्याज दर हो। ब्याज दरलाई हामीले केले मान्छौँ? आरले मान्छौँ। गीताको केसमा 8%, रिताको केसमा 10%। अब के गर्नु भनेको छ ल हेरौँ है त, यसलाई हिसाब गरिदिइहालौँ। अब यहाँ सोध्यो होला नि त, सोध्यो होला नि त।
समय।
ल हेर्नुहोस्, अर्धवार्षिक चक्रिय ब्याज निकाल्ने सूत्र लेख्नुहोस् भनेर सोध्यो ल। एक नम्बर त फ्याट्टै आइहाल्यो। एमा के सोध्यो? अर्धवार्षिक चक्रिय ब्याज सिआई, सिआई यहाँ एच यस्तो लेख्यो भने हाफ इयरली भन्यो भने झन् राम्रो। के हुन्छ त ल भन्नुहोस् त, एकछिन कोही नभन्नुहोस् त, थाहा छ नि तपाईँहरूलाई? थाहा छ है? ल ल ल एकजना आएर यहाँ लेख्नुहोस् त, ल ट्याक्कै लगाएर कसले लेख्ने? ल को आउने? ल आइज, ल गरिहालौँ। गऱ्यो? लेखिरहेको छ? हेरौँ है, मैले अब 5वटा क्वेसनलाई रिभिजन भ्याट्ट हान्नु खोजेँ हो।
अनि ब्राकेट अनि 2T minus
अलिकति छेकियो है साइडबाट ठ्याक्क। अब अर्धवार्षिक भनेपछि तल 100 हुने कि के हुने रे?
200
100 नहुने होइन, कति हुने?
200 अनि 2T
200 हुने। पावरमा के हुने नि? टुटी हुने। -1 हुने कि नहुने नि?
हुने।
केमा चाहिँ -1 नहुने?
चक्रिय मिश्रधन।
मिश्र धनमा नहुने, चक्रिय मिश्र धनमा चाहिँ नहुने भन्नु पऱ्यो। चक्रिय त चक्रिय भइहाल्यो, यो चक्रियकै कुरा हो, साधारणको कुरै होइन। ल अब यो एमा यति फर्मुला लेख्यो भने कति नम्बर आयो?
एक नम्बर।
एक नम्बर आयो। अब बीमा के सोधेको छ भने 2 वर्षमा गीताले कति ब्याज प्राप्त गर्छिन् रे। ल अब 2 वर्षमा गीताको ब्याज लेख्ने बाबु, बी लेख्ने, 2 वर्षमा गीताको ब्याज भनेर 2 वर्षमा गीताको ब्याज हिसाब गर्नु पर्यो। गीताको ब्याज भनेको वार्षिक लाग्छ कि अर्धवार्षिक लाग्छ? अनि सामा कति हो, ब्याज दर कति हो, समय कति हो? ल त गरिहालौँ त।
समय चाहिँ कति हो?
यही सूत्र लाग्छ।
ए
2 वर्षमा भनेपछि समय कति हुन्छ यार?
दुई नै वर्ष।
त्यहाँ लेख्नुहोस् न पहिला, गीताको 2 वर्षको ब्याज भनेर। गीता कसरी लेखे हो? गीताको 2 वर्षको ब्याज,
ए
गीताको 2 वर्षको ब्याज, गीताको 2 वर्षको ब्याज कति हुन्छ? 2 वर्षको ब्याज अब लेखिहाल्ने नि, सिआई बराबर
आउँछ।
बराबर टक्क लगाएर फर्मुला माथिको राखिदिने, एकचोटि फर्मुला माथिको राखिदिने। गीताको ब्याज भने अर्धवार्षिक हो कि वार्षिक हो?
अर्धवार्षिक।
अर्धवार्षिक हो, भेरी गुड। टक्क बराबरको सिधा बराबरबाट सुरु गर्नुपर्छ है जहिले पनि हिसाब गर्दाखेरि। अब पी भने कति? 75,000। क्यालकुलेटर दिनुहोस् त उसलाई, क्यालकुलेटर। ल खै क्यालकुलेटर प्रोसेस याद गर्ने है, के गर्नु पर्यो, पहिला के काम गर्नु पर्यो। यो सूत्रको त मान त राख्यो, पहिलो कुरा त हामीले एप्रोप्रिएटली भेल्युहरूलाई प्लेस गर्ने हो। यहाँ पीको ठाउँमा राख्यो, आरको ठाउँमा राख्यो, टीको ठाउँमा राख्यो होइन, यहाँ आरको ठाउँमा नि राखिसक्यो, सबै राखिसक्यो। अब हामीले के गर्नु पर्यो, पहिलो काम भने केले केलाई के गर्नु पर्यो यहाँ?
8ले 200लाई भाग गर्ने।
हो, 8ले 200लाई भाग गर्ने, अरू केही नगर्ने, अरू सार्ने मात्र।
0.08 आउँछ।
0.08, 0.04, ल भेरी गुड, 0.04 भइसक्यो। यो बीमा है 2 नम्बर खाले हो, भयो कि? ल यसलाई ग्राफमा प्लट गर्न के छ त, मिल्यो एन्सर मिल्यो?
1.04।
यसलाई ग्राफमा प्लट गर्न आउँछ आउँदैन?
पावर त्यो पछि
ग्राफमा पनि प्र्याक्टिसै गरेको थिएँ।
त्यो पछि
हजुर हजुर, के भएन नि, के गरे यत्रो अङ्क किन लिए त?
अनि गर्दैन।
दशमलव पछि त हामी जम्मा दुईवटा तिनवटा अङ्क लिए भइहाल्छ नि, धेरै लिनु पर्दैन है,
4
केही हुँदैन लिनु, पाँचवटा लिए धन्न, सबै लिए धन्न।
4 5
अब अर्को त्यो 8ले 200लाई भाग गऱ्यो भने 0.04 आउँदो रहेछ, कति आउँछ भन्ने यो क्यालकुलेटरले भनिदिइहाल्छ। अब 1 र 0.04 जोड्यो भने 1.04 भयो, यसको पावर 4 राख्नु पऱ्यो, दशमलव पछि दुईवटा अङ्क लिइदिनु, सबै लिनु पर्दैन। ल 1.16 माइनस 1 है, यो 1.04 को पावर के गरे, 4 गरे, 1.16 आयो। अब 1.16लाई फेरि 1 सित घटाइदिने, 0.16, भेरी गुड। ल अब यसलाई 75,000सित गुणन गरिदिने, आइसक्यो होइन एन्सर?
क्यालकुलेटर
क्यालकुलेटर छैन।
क्यालकुलेटर।
अनि सीमा चाहिँ 2 वर्षको अवधिमा कुन व्यक्तिले बढी लाभ पाएछन् भन्छ है। 12,000 ब्याज आयो हो तपाईँहरूको नि, दशमलवभन्दा पछाडि अङ्क लिएको आधारमा अलिकति फरक पर्छ, 12,100 200 है, अब त्यहाँ फरक पर्छ।
12,700।
ल ठिक छ। अब सीमा के सोध्यो भने सीमा लेख्नुहोस्, त्यहाँ मेटो यता लेख्नुहोस् यता। अब सीमा के भन्नु त भन्दाखेरि, सीमा के भन्यो त भन्दाखेरि 2 वर्षको अवधिमा कुन व्यक्तिले बढी लाभ प्राप्त गर्यो भनेपछि के भन्नुहुन्छ त्यहाँ? दुई व्यक्ति भने को को,
गीता र सीता।
कसले बढी लाभ प्राप्त गर्यो भने के निकाल्ने भने त? अब गीताले कति लाभ, यही होइन लाभ भने ब्याज त होला नि, गीताले कति ब्याज आयो, गीताको कति ब्याज आयो भन्ने त आइसक्यो हामीलाई।
कुन चाहिँले कति ब्याज? अब रिता।
अब फेरि सीको लागि भनेर हामीले अब रिताको 2 वर्षको ब्याज भनेर निकाल्यौँ त्यहाँ है, अनि तुलना गर्ने पछि बढी हो प्रतिशत भनेको छ भने प्रतिशत होइन, त्यहाँ त अब कति बढी लाभ प्राप्त गर्यो कारणसहित लेख्नुहोस् भनेको छ, हामीलाई त्यहाँ प्रतिशत भनेको छैन। छिटो छिटो गर्नु बाबु, कि यो अर्कैले आएर गर्छ नि त कसैले। ल तपाईँ जानुहोस्, अर्को कसै आउनु, कोही आउनुहोस्, को आउँछ?
राजेन्द्र।
यो उसलाई बनाउनुहोस्, को राजेन्द्र? ल आइज बाबु अगाडि।
भन्नै सर यतै छ।
यो ल आएन भने यहाँ म छँदैछु नि, don't worry. अब यो मिल्यो भने 5 नम्बर आइहाल्यो होइन त? सूत्र लेख्यो 1 नम्बर, यो हिसाब गर्यो 2 नम्बर, त्यो गरेर यहाँ खुब फर्मुला हेरिरहेको छ उसले अगाडि। रिताको 2 वर्षको लेख लेख त्यहाँ रिताको माथि लेख न, रिताको 2 वर्षको ब्याज,
यहाँ 2 वर्षको ब्याज।
ब्याज ब्याज है। अब यस्तै गरी सिआइवाई इयरली हो नि त, इयरली लाग्छ नि त वार्षिक, यस्तै लेख्ने सिआइवाई
हजुर हजुर। सिआइडब्ल्यू।
वाई भने इयरली भने तल लेख्ने हो त्यो वाई, त्यहाँ होइन सफिक्स हो। ल ब्राकेट बन्द बराबर फर्मुला लगाइदिइहाल्ने, वार्षिक ब्याजको फर्मुला यही हो।
यतै हो। ए वार्षिकको?
के हो त रिताको केस के हो, वार्षिक हो कि अर्धवार्षिक हो?
ए वार्षिक रहेछ।
वार्षिक फर्मुला के चेन्ज आउँछ यसमा? चेन्ज आउँछ के? ठुलो ब्राकेट कहाँ हुनुपर्ने, सानो ब्राकेट कहाँ हुनुपर्ने, माइनस कहाँ हुनुपर्ने, पावर कहाँ हुनुपर्ने, त्यो सबै हुनु पर्यो है। फटाफट गर्नु बाबु, काम काम गर्नु। तिमीहरू त खोइ सोध्ने कुरा के छ?
ए होइन माइनस
छैन के भइरहेछ? पास भइन्छ नि, यो अगाडि आएर गरिहाल्छ, पास हुन्छ।
माथि
प्र्याक्टिस चाहिँ भयङ्कर है।
हजार।
भोलि गर्ने हो, भोलि जाने हो के के
म यो सिकाइदिन्न सर।
10,000।
कति? हिजो त एउटा आएछ।
10,000 0.1।
अनि ब्याज अर्को राखेको त?
अनि त्यही देखाइदिन्छ
त्यो 10 त
ल ठिक छ, ठिक छ, ओके, मेटिहाल्छ कि भनेर यति भन्दैछ मेटिहाल्छ नि कतिले त बिग्रेछ भनेर त्यहाँ कन्फिडेन्टली लेख्नु पऱ्यो क्या त्यो त।
10 0.1।
के आयो? सो मेसिनको 2 वर्ष गएको उक्त मेसिन बिक्री गर्दा भएको कुल नाफा र नोक्सान र नाफा र नोक्सान के भनेर रहेछ? मेसिन कतिमा बेच्यो त?
मनिष।
मेसिन बेच्यो कतिमा? 51,200मा बेच्यो होइन? त्यो बिचमा कति आम्दानी पनि गरे होला नि त उसले, 20,000, त्यो जोड्नु पऱ्यो। 51,200 र त्यो जोड्नु पऱ्यो। मेसिनको जम्मा आम्दानी कति हुन्छ त? मेसिनबाट जम्मा बेच्यो कति? 51,000मा बेच्यो। मेसिनमा भएको जम्मा
गीतालाई फाइदा
51,200 प्लस 20,000।
के
अब त्यहाँ इन्टु गरिदिने हो भाइ, गुणनको चिन्ह राखिदिने, ब्राकेट हटाइदिने हुन्छ माथिल्लोमै।
सिधै
सिधै के छ, सिधै त्यहाँ ब्राकेट हटिगयो नि त, 1 घटाएपछि त ब्राकेट हटिहाल्यो नि।
फाइदा भयो।
फाइदा भएछ कुरै छैन नि यहाँ त, दुईजना व्यक्ति कसलाई धेरै लाभ भएछ त?
त्यसलाई चाहिँ घाटा भयो। गीतालाई गीतालाई
हजुर, गीतालाई भएछ।
भन्छ साथीहरू।
कति आयो? 15,000 आयो तपाईँहरूको नि?
यति
कहाँ 15,000 आउँछ र? हो, 15,750 आउँछ
गीतालाई हो।
सबैको आयो नि। ल ठिक छ, ओके। ल त्यसो भए कसलाई बढी लाभ भएछ ल लेख्नु पर्यो।
गीतालाई
देयरफोर कसलाई बढी लाभ भएछ?
गीतालाई धेरै लाभ भएछ।
4 रितालाई।
कति? 81,200। कतिमा किन्यो त? मेसिन सुरुमा किने कतिमा?
रिता ए गीता
80,000मा किने हो नि त। 81,200 नाफा भयो कि घाटा भयो?
रितालाई।
हो, नाफा बराबर लेखिदिने हो। नाफा भयो भने
गीता।
गीता गीता
त्यहीँ हेर्न यार, 12,000 धेरै हो कि 15,750 धेरै हो?
यो रिता त भन्ने सर हामी, यो रिता त भन्ने।
हो त, ठिक छ त। रितालाई
रितालाई बढी नाफा।
बढी लाभ भयो, लाभ भयो,
कुन चाहिँ के भने
भयो। पूर्णविराम लेख्नु अब त्यहाँ, पूर्णविराम टक्क। कति बढी लाभ भयो त? बढी लाभ बराबर लाभ रकम लेख न, लाभ रकम बराबर हजुर समीकरण गर्न आएन। कति सालमा प्रीति र गीताको उमेरको गुणनफल 200 600 कति हुन्छ भने त एक सालपछि भने ठिक छ त।
लाभ रकम बराबर
184लाई फ्याक्टर गर्दा कति हुन्छ?
15,750 माइनस 12,000।
होइन भने
कति हो? दुईले 9 दुना 18, 4 9
2000
15,000।
3750।
कति? 42 चाहियो होइन हामीलाई? यो 42 चाहियो, बिग्रियो होला नि 24।
50।
अनि तिमीहरूलाई नि अपन प्रतिशत निकाल्ने।
अब अपन गर्ने।
यो गुणन गऱ्यो भने कति हुन्छ?
सर प्रतिशत भने हो त।
हजुर, प्रतिशत चाहिँ भनेको छैन। अब प्रतिशत भन्यो भने चाहिँ कसरी निकाल्ने त?
अब त्यो
ल लेख्नुहोस् त भाइ, त्यहाँ लाभ प्रतिशत भनेर।
स्ट्राइक हानिदिइहाल्छ।
अलि उता गरौँ न भाइ, अलि उता। ल भाइ त्यहाँ छेकिन्छ, उता गएर गर्नु त। ल लाभ प्रतिशत कति आयो?
लाभ प्रतिशत। लाभ प्रतिशत कुन लेख्नु?
कति हुन्छ? 46 हो, 5 4 4 3 100 हुन्छ।
लाभ
3750 जस्तो थाप्ने।
3750 अपन
23 दुना 46, 46 र 4 ल आउँछ
15,750 इन्टु 100 प्रतिशत।
है। अब को भन्दा लाभ भएको तुलना गर्ने त आफैसित होइन नि त, तल राख्ने कुरो त बिग्रिगयो नि, आफैसित तुलना हुन्छ त।
12,000 लौ नि, 12,000।
यो 15,750 को यो कमा कहाँ हुनु पर्यो? यहाँ हुनु पर्यो नि। ल कोसित तुलना गरेको? यो 12,000 वालासित हो नि त, 12,000 हो। ल अब त्यो दुईटा जिरो दुईटा जिरो च्वाट्ट च्वाट्ट काटिदिने, च्वाट्ट च्वाट्ट, फेरि एउटा जिरो तलमाथि, त्यो 3750को र यहाँ नि एउटा एउटा जिरो काट्यो नि त, काटेन? 375लाई 12ले भाग गरिदिनु पर्यो यहाँ बराबर लेखेर।
375 भाग 12।
यो लाभ प्रतिशत त भनेको छैन, यदि भनिहाल्यो भने चाहिँ, भनिहाल्यो भने मात्र भने मैले है।
प्रतिशत। अब यहाँ अगाडि के लेख्नु पर्यो? यहाँ लाभ प्रतिशत बराबर हो नि त। लाभ प्रतिशत, लाभ प्रतिशत भनेको छैन, भनिहाल्यो भने भन्ने कुरा है। ल यसरी गरेर यो 2 नम्बर 2 नम्बर 1 नम्बर गरेर 5 नम्बर सेक्योर भयो। अब एउटा क्वेसनमा फेरि हामी फोकस हौँ है त। एउटा क्वेसनमा जाउँ है त।
त्यसले कति हुन्छ?
ल अब हामी जाने क्वेसन अर्को एउटामा। अब 3 नम्बरको क्वेसन, 3 नम्बरको क्वेसन है त।
कति
मलाई हिसाब गर्न आउँछ।
अब यो चक्रिय ब्याजवालामा कुनै बेला यहाँ चाहिँ साधारण ब्याज, यहाँ चाहिँ चक्रिय ब्याजवाला केस पनि दिन सक्छ। फेरि यहाँ चाहिँ अहिले वार्षिक र अर्धवार्षिक दियो। साधारण ब्याज भन्यो भने के फर्मुला लाग्छ त साधारण ब्याजमा?
PTR
PTR by 100 लाग्छ।
25
प्रोसेस एउटै हो है। यस्तै गरी दुईटाको ब्याज निकाल्ने अनि तुलना गर्ने, कति नाफा भयो अथवा घाटा भयो, कति बढी आयो, कसलाई बढी लाभ भयो, यस्तै कुरा क्यालकुलेसन गर्ने हो।
होइन, यो
ल अब 3 नम्बरमा केसँग सम्बन्धित क्वेसन आउँछ अरे?
जनसङ्ख्या वृद्धि दर ह्रास
जनसङ्ख्या वृद्धि हुन नि सक्छ, मिश्र ह्रास हुन नि सक्छ है। ल यहाँ एउटा यस्तो क्वेसन रहेछ, एउटा मेसिन भन्यो, अब के हुन्छ, वृद्धि कि ह्रास?
ह्रास।
हो, मेसिन भनेपछि ह्रास भइहाल्यो है, माइनस भइहाल्यो।
माइनस
एउटा मेसिनको हालको मूल्य, मेसिनको हालको मूल्य, हालको मूल्यलाई हामी के भन्छौँ? भिटी कि भिनट है, भिनट जे मान्दै नि हुन्छ।
बिनट
जनरली अब भिनट मान्छौँ हामीले। कति रहेछ यहाँ आरएस कति रहेछ भने 50,000 रहेछ। ल हेर्नु, 50,000 रहेछ। प्रति वर्ष 8% दरले यसको मूल्यमा ह्रास आउँछ अरे। त्यसलाई के 8%लाई के भन्ने हामीले? के भन्ने? के हो? ह्रास दर होइन त। ह्रास दर आर भने चाहिँ 8% दरले त्यसको मूल्य बढ्छ कि घट्छ?
घट्छ।
ह्रास भनेपछि घट्छ। अब यहाँ यही अब सोध्यो, एमा के सोध्यो भने वार्षिक चक्रिय ह्रास भन्नाले के बुझिन्छ अरे? ल वार्षिक
वर्ष
चक्रिय ह्रास भन्नाले के बुझिन्छ त? के हो त वार्षिक चक्रिय ह्रास भनेको?
घट्ने।
कुनै पनि सामानको मूल्य
मेसिन प्रयोग गरे बापत होइन त, मेसिन प्रयोग गरे बापत त्यसको मूल्य के हुन्छ?
घट्ने।
घट्दै जान्छ। हरेक वर्ष निश्चित दरले घट्दै जान्छ, त्यसलाई के भनिन्छ? वार्षिक चक्रिय ह्रास भनिन्छ। लेखिदिने हाल्नु। कुनै पनि सामान भने नि भयो, मेसिन भने नि भयो, या मेसिनको कन्टेक्स्ट भएर मेसिन राखे नि हुन्छ, नत्र सबै ठाउँमा हुन्छ यस्तो।
कुनै पनि
घरको पनि मूल्य घट्दै जान्छ, अनि अरू मोबाइल फोनका मूल्य, मोटरसाइकलका मूल्य, गाडीहरूका मूल्यहरू के हुँदै जान्छ? घट्दै जान्छ, डिप्रिसिएसन हुँदै जान्छ। त्यो लेख्नुभयो? के लेख्नुभयो हजुर? अनि आयो त्यसको अहिलेको आयो एन्सर, एक्सको मान कति आयो? 4 वर्ष, 4 वर्ष रहेछ नि, 4 वर्षपछि हुँदो रहेछ। अहिले कति वर्ष छ? कति सालमा भनेको छ नि त, अहिले कति साल भयो? 80 साल भयो। क्वेसनमा 80 भने ए अब 80 भनेपछि 4 वर्षपछि कति सालमा होला? 84 सालमा उनीहरूको के भने कति वर्ष अघि प्रीतिको उमेर गीताको उमेरभन्दा दोब्बर थियो भनेको छ नि त। हजुर, कति वर्ष अघि भने अहिलेको उमेर कति हो? 24। कति वर्ष अघि भनेपछि एक्स वर्ष अघि, 24 माइनस एक्स एउटा, 18 माइनस एक्स एउटा, कति वर्ष अघि प्रीतिको उमेर गीता, कुन चाहिँ प्रीति कुन चाहिँ गीता हो? 24 कति वर्ष अघि प्रीतिको उमेर गीताको उमेरभन्दा, प्रीतिको उमेर गीताको भन्दा दोब्बर थियो, प्रीतिको दोब्बर थियो अरे, गीताको आधा थियो। बराबर गर्ने भने कसलाई गुणन गर्नु पर्यो? कसलाई गर्नु पर्यो? दुईले है। के लेख्नुभयो वार्षिक चक्रिय ह्रास भन्नाले? के लेख्नुभयो? कुनै पनि मेसिन प्रयोग गरे बापत वार्षिक रूपमा निश्चित रकम के हुन्छ त?
मेसिन प्रयोग गरे
त्यो घट्दै जान्छ, निश्चित दरमा निश्चित रकम घट्दै जान्छ, जसलाई के भनिन्छ त?
घट्दै
वार्षिक चक्रिय ह्रास भनिन्छ।
हुन्छ।
ठिक छ?
ठिक छ।
ल, यो ए को कुरा यही हो। अब बी को कुरा के छ? बीमा के भन्यो त भन्दा, अब बीमा के भन्यो त भाइ बहिनीहरू भनेपछि यहाँ हेर्नुहोस् है, बीले के भन्यो भने 2 वर्षपछि उक्त मेसिनको मूल्य कति हुन्छ भन्यो। ल, ए 2 वर्षपछि, 2 वर्षपछि उक्त मेसिनको मूल्य कति हुन्छ त? के लाग्छ यहाँ? फर्मुला लाग्छ कि सिधै हिसाब हुन्छ?
फर्मुला।
कुन फर्मुला लाग्छ
भिटी बराबर भी
है? कडाइ छन् केटाहरू। ल, यति भयो त पास त हुनुपर्ने हो
हुन्छ।
है। अब के गर्नु? ल यहाँ आएर गरौँ न त एकजना। यो स्वस्तिले के गर्दै रहेछ? आऊ यता नि। ल थाहा छ फर्मुला? रासमा प्लस हुन्छ कि माइनस हुन्छ? Very good. ल भिटी बराबर लेखिहालौँ, भिटी बराबर भी नट है, भी नट। अनि कति कति हो ट्याक्क लगाएर गरौँ न। यो मैले यो भिडियो खिचिरहेको छु, युट्युबमा राखिदिन्छु, हेर्नुहोस् है, तपाईँहरूलाई काम लाग्छ।
सबै क्रप गरेर
यो कट गरिदिने, यो क्रप गर्ने त ठुलो फाइल कहाँ कट गर्नु, जस्ता तस्तै जान्छ। हजुर,
यति लामो भिडियो कसरी कसले हेर्छ?
त्यो भिटी चाहिँ यता राख्ने हो नि नानी, मूल्य ब्राकेटमा यहाँ भिटी बराबर यसरी है। यहाँ चाहिँ के लेख्नु पर्यो? भिटी बराबर यहाँ V naught 1 minus R by 100 को पावर टी। ल टक्क लगाएर है, भी नट भनेको सुरुको मूल्य कति छ त्यहाँ गरिहाल्ने त भन्नुहोस्
8
गर्ने 24 माइनस बराबर एक्स, यो त माइनस टु एक्स छ, एक्स यता आउँदाखेरि प्लस भयो त, यो माइनस टु एक्स त माइनस टु एक्सै छ नि नानी। एक्सबाट टु एक्स घट्यो भने के हुन्छ? यो 36 घट्यो भने के हुन्छ?
मेरो भाइ
माइनस माइनस काट्यो, एक्स बराबर 12 वर्ष अघि उनीहरूको चाहिँ मूल्य चाहिँ यस्तो दोबर थियो। हो कि चेक गर्नुहोस् न यहाँ, 12 वर्ष अगाडि यो 24मा भए मान्छे 12 वर्ष अगाडि कति हुन्छ त? 12 हुँदैन। 18 भए मान्छे 12 वर्ष अगाडि कति हुन्छ त? कोही भयो 6 हुन्छ, 6 दुना 12 दोबर भयो नि त। त्यसरी कन्डिसन आफै चेक गर्नु मिल्यो क्या एन्सर। ल है, गर्नुभयो, आयो कति आयो? किन के भयो? क्यालकुलेटर छैन होइन?
अब
अक्षर अक्षर है भाइ, अक्षर भनिरहेको छु नि मैले।
के
त्यसले
मेरो कप हेर्नु त यहाँ।
कति कति आयो? 50। कस्तो 50 लेखेर, कस्तो 50 लेखेर?
42,320 आयो सर।
तिम्रो पहिला खै स्क्वायर गरेन, घटाउन पहिला, घटाउन पहिला, ब्राकेटै राखेर घटाउ त। 0 पोइन्ट
0.8 462।
घटायो भने कति हुन्छ? 0.92 हो, 92 हुन्छ स्क्वायर। अब यो लेखिहाल्ने, 50,000 जस्ता तस्तै लेख्ने, 50,000 मल्टिप्लाई अब 0.92 को स्क्वायर। यसमा -1 हुँदैन है, ख्याल गर्नुहोस्, यो जनसङ्ख्या वृद्धिमा नि -1 हुँदैन। अनि त्यसपछि गएर अर्को केमा पनि हुँदैन।
सर आएन त मेरो मिलेको 42,000।
ल ल ल फटाफट गरौँ त। गुणन गर्दा कति आयो?
42,000।
42,000 आयो हो त,
म त चारवटै सङ्ख्या लेख्नु कि सर।
ठिक छ।
त्यसको त पैसा त चाहिन्छ।
कति आयो? हो ल, अब 2 वर्षपछि मेसिनको मूल्य कतिमा पुग्यो? 42,000 पुग्यो। अब एउटा लास्ट सीमा है त, सीमा के भन्यो भने यदि उक्त मेसिनको मूल्य पहिलो वर्ष 8% र दोस्रो वर्ष 10%का दरले घटेको भए उक्त मेसिनको मूल्यमा कति रकमले गिरावट आउँथ्यो भन्यो होला।
8,000
हेर्नुहोस्, अब यो फरक कुरा आयो, थाहा छ के गर्ने होला?
हजुर।
अब यहाँ चाहिँ हामीले 2 वर्ष नै हामीले 8-8%का दरले घटायौँ। प्रश्नले के भन्यो त भन्दा पहिलो वर्ष चाहिँ कति हुनु रे?
पहिलो वर्ष कति हुनु? पहिलो वर्ष चाहिँ के हुने? पहिलो वर्ष कतिले घट्ने रे? पहिलो वर्ष 8ले भन्यो होला।
10%ले होला।
पहिलो वर्ष 8%ले ह्रास आउने, अनि दोस्रो वर्ष के हुने फेरि? दोस्रो वर्ष चाहिँ के हुने?
10।
10%ले ह्रास आयो भने चाहिँ कति मूल्य हुन्थ्यो, गिरावट कति आउँथ्यो भनेर सोध्यो। के छ यस्तो फरक फरक रेटवालाको के फर्मुला हुन्छ? थाहा छ फर्मुला? यस्तो बेलामा भिटी बराबर के फर्मुला लाग्छ त?
भिटी बराबर V naught 1 minus R upon 100 अनि
R1
के फर्मुला लाग्छ थाहा छ? थाहा छ?
नयाँ फर्मुला बनाएँ।
थाहा छ? फरक फरक रेट आयो नि, पहिलो वर्ष 8, दोस्रो वर्ष 10, अझ तेस्रो वर्ष 12, त्यस्तो आयो भने के फर्मुला लाग्छ?
R1 र R2।
हो, R2 R1 R2 के हुन्छ? यहाँ के लेख्ने मैले? यहाँ के लेख्ने?
R1
भिटी, अनि यहाँ के लेख्ने?
1 minus
1
1 minus
R1 upon 100।
minus R1
minus R1 by 100 power कति?
Power
power हुँदैन यसमा, हुँदैन। यो पहिलो वर्ष 1 इयर हो, एक वर्ष 1 लेख्नु पर्दैन। फेरि अर्को अब 1, अब भी नट त यहाँ भइसक्यो, 1 माइनस R2 by 100 को पावर कति?
R 2।
हुँदैन नि, 2 त यहाँ एक वर्ष यहाँ एक वर्ष भइसक्यो त, यो पावर 1 हुन्छ क्या भनेर लेखिराख्नु परेन।
हुँदैन।
अब यस्तो बेलामा के गर्ने? जानुहोस् तपाईँ, जानुहोस् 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 जानुहोस्, अर्को एकजनाले आएर गर्नुहोस् त, कसले गर्ने हो? कसले गर्थे? यत्तिकै आएको छ अगाडि?
छैन।
छैन।
आज ल आउनुहोस् नानी, आउनुहोस्, युट्युबमा देखिनुपर्छ, ल आउनुहोस्,
युट्युबर भन्नु।
ल छिटो आउनुहोस्, छिटो छिटो छिटो।
युट्युबमा मेरो थोपा देखिन्छ।
कति गिरावट आउँछ भनेको छ, सुरुकोबाट तुलना गर्ने, कति गिरावट आउँछ भनेपछि हाम्रो मूल्य कति थियो? 50,000बाट टोटल घटाउनुपर्छ त्यसलाई।
यो पनि गर्ने हो सर।
गरिहाल्नु नि छिटो। तिनवटा आज गऱ्यो, अब तिनवटा क्वेसन भोलि गरौँ है। यसको पार्ट 2 चाहिँ भोलि बन्ने भयो भिडियो,
भोलि पार्टी।
पार्टी।
यो पार्ट 1 भयो आज।
इङ्ग्लिस सर नभए बन्थ्यो होला।
म त्यही भएर ल्यापटप लिएर आएको मैले, टक्क दुईवटा आज 1.5 घन्टाको क्लासमा 5वटा क्वेसन भ्याउने भने गरौँ न, किन रोकिया त?
गर्ने सर।
अलि साइडबाट लेखौँ न। ल गुड, ल नबोल्नु है, नबोल्नु।
सीको हो सर त्यो।
हजुर, सीमा चाहिँ रेट फरक फरक भन्यो क्या, पहिलो वर्ष 8% घट्ने, दोस्रो वर्ष 10% घट्ने, अथवा तेस्रो वर्ष दिए भए अझ 12% घट्ने, त्यसरी फरक फरक गिरावट हुँदाखेरि चाहिँ के हुन्छ त स्थिति भन्ने कुरा हो।
पहिलो वर्ष।
ल सिधै गुणन गर्दै भयो तिनवटा, 50,000 मल्टिप्लाई 0.92 मल्टिप्लाई 0.9 गुणन गर्दै भयो सिधै।
9।
नाइनबाट।
कति रकम गिरावट भयो त?
4 41।
सी लेख्नुहोस् त्यहाँ, सी, यो सी नम्बरको क्वेसन हो, सी नम्बर है।
अलिअलि
कति गिरावट भयो भन्नुहोस् त, कति रकम गिरावट हुन्थ्यो भन्थ्यो? मूल्यमा कति गिरावट
त्यही त एन्सर बुद्धि त त्यो अर्को चाहिँ निकाल्नु
हुन्थ्यो भनेर कति गिरावट भयो त लेखिदिनु न। सुरुको मूल्य कति? अब यहाँ लेखिदिनु पर्यो गिरावट रकम बराबर यहाँ है, गिरावट रकम बराबर सुरुमा 50,000 थियो, अहिले 41,000 कति आयो?
50।
400 आयो। गिरावट रकम कति हो त? अब केबाट के के गर्नु पर्यो?
साबाट।
सामा भन्नु भएन, त्यो सामा हो र सुरुको रकम हो नि त, सुरुको मूल्य हो नि त त्यो।
सुरुको।
गिरावट रकम बराबर लेख्नुहोस् त, बराबर हो कति? सुरुको मूल्य कति त?
41 ए 50,000 ए माइनस
यहाँ 50,000 माइनस अब कति आयो त त्यो दुई वर्षमा कति आयो?
41,400 माइनस
ल
8,700।
8,700, 1,41,000,
यो चाहिँ अब आज हामीले चाहिँ तिनवटा क्वेसन गऱ्यौँ। तिनवटा क्वेसन कति नम्बरको भयो यति गर्दाखेरि?
900। 5, 4, 11, 11,000।
6 नम्बरको समूहबाट 5 नम्बर चक्रिय ब्याज, 4 नम्बर कति भयो त? ए 15 नम्बर भएन?
भयो सर।
15 नम्बर भयो। अब बाँकी दुईटा तिनवटा क्वेसन फेरि हामी भोलि हेर्छौँ, पार्ट 2 मा आउँछ यसको।
यो पार्ट 2 पनि तपाईहरुले एकदमै ख्याल गरेर हेर्नु होला। यति मात्र हेर्नुभयो भने पनि एसईई पास हुनलाई कुनै गाह्रो छैन तपाईहरुलाई। यहाँ मैले अलमोस्ट सबै केसहरू पनि भनिसकेको छु। अब यहाँ जनसङ्ख्या वृद्धि भयो भए यसमा के हुन्थ्यो? जनसङ्ख्या वृद्धि भयो फर्मुलामा के चेन्ज आउँथ्यो?
प्लस।
मात्र प्लस आउँथ्यो है, अरू कुरा उही नै हो। Okay, this much.